त्यो
अनि मैले हेरेर नि बिग्रिने अन्य हुन्छ च्यालेन्ज गरिसकेपछि। आएको कुरो।
तपाईँको थियो मेरो नो नो।
म केही पनि बोल्दिनँ, आफै मजाले पढ्छु।
होइन, यहाँ म आफै लेख्छु, तपाईँ मलाई विषय दिनु एउटा।
अँ अँ
त्यही।
त्यो त लेख, के लेख, के लेख, के त्यही त भने मैले यहाँ माथि आएर लेख, यहाँ माथि आएर लेख।
के लेख्ने, के लेख्ने, कन्टेन्ट लेख्ने।
अनि मेरो यहाँ मैले जे लेखेको छु त्यही हेरेर लेख के। अहिले यो मैले जे लेखेको छु त्यही हेरेर लेख।
होइन, त्यो त लेख्दैन यहाँ एउटा दिन।
अनि लेख, आफ्नो बारेमा लेख त ल। मेरो नाम फलानु हो, म यस्तो यस्तो हो, मेरो गाउँ यो, म यो, मेरो एम, आफ्नो के छ सबै थोक ए लेख्न लगभग 10 लाइन जति लेख।
त्यो त सजिलो लेखिहाल्नु त।
सजिलो अप्ठ्यारो भन्ने हुन्छ राइटिङमा, राइटिङ च्यालेन्ज पो हो त।
ए ल,
हावा तपाईँको जस्तो राइटिङ लेखेर देखाउँछु पख्नु भनेर च्यालेन्ज गरे। ल हेर्नुहोस् है साथीहरू, मेरो अक्षर हेर्नुहोस् होइन, अनि उसको अक्षर चाहिँ कस्तो बन्छ, अनि त्यस पछाडि त्यो गरौँला है। ऊ उहाँ लेख्दै हुनुहुन्छ, कसिसक्नु भएको छ उहाँ लेख्छु भनेर। अब कस्तो हुन्छ उहाँको राइटिङ थाहा छैन है।
न
देखाउँछु म हजुरहरूलाई अन्त्यसम्म।
यसरी त कहाँ लेख्न सक्छु त मैले?
उहाँ हेरेपछि लेख्न सक्नुहुन्न अरे उहाँले होइन, त्यही भएर
मेरो दिमाग अन्त्य जान्छ नि त अनि।
हेरेपछि उहाँले लेख्न सक्नुहुन्न अरे, त्यही भएर लुकी लुकी लेखिराख्नु भएको छ। दिमाग अन्तै जान्छ अरे कि त्यसरी हेरेर लेखेपछि। ठिकै छ, जस्तो भए पनि लेखेर देखाउनु पऱ्यो भन्ने हो मेरो चाहिँ। ठिक छ, खै हेरौँ न त
सुर्खेत लेख्न बिर्सेँ यार फेरि।
के लेख्नु बिर्स्यो अरे।
सुर्खेत लेख्न बिर्सेँ।
ल ल, शुद्धिकरण पनि हेर्छु है मैले फेरि।
शुद्धिकरण त हुँदैन है मेरो, सिधा कुरा।
ल राइटिङ, ल राइटिङ च्यालेन्ज, ल मेरो अस्ति ठ्याक्कै रे के। ल
यो सुर्खेत लेख्दा आएन त के लेख्ने?
के छ र गाह्रो रे तपाईँको जस्तो राइटिङ लेख्न, हेर्छु नि सेम बनाउँछु भन्थ्यो, हेरौँ।
ह्यान्ड राइटिङको कुरा गरेको कि मैले, सुर्खेत लेख्न आएन त।
ल ठिक छ, त्यो लेख्न सु र खे त लेख के केही हुँदैन त्यो पनि, तर राम्रो राइटिङ लेख के त, आकार इकार ओकार केही नलागेको भए पनि मेरो जस्तो राइटिङ मात्रै लेख ल।
ल,
मेरो जस्तो राइटिङ लेख्छु भने नि त, त्यही भएर च्यालेन्ज गरे मैले। के भयो के भयो?
के लेख्ने, के लेख्ने, दिमागमा आउँदै आउँदैन।
ल म दिन्छु यहाँ लेख्ने पाठ दिन्छु कि, एउटा पाठ दिन्छु यहाँ। त्यो माथिको सानो छ नि, माथिको अझै माथिल्लो के हो त्यो, त्यहीले त्यही अघिसम्म त्यो 8 क्लासको हो।
यो यो
तल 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 तल्लो के त्यो जुन ताने छ नि त्यही हो, त्यहीले है।
यो यो
यहाँ आएर म तँलाई एउटा पाठ दिन्छु लेख्न।
पाठ चाहिँ लेख्न सक्छु।
के लेख्ने के लेख्ने पो भयो भनिस् अब, त्यही भएर ल यही लेख, शहीदहरूको सम्झनामा यो कथा के कविता के भयो त नि काटेर सर यस्तो गर, अनि यहाँ तलबाट यस्तो दामी राइटिङ बनाएर ट्याक्क लाएर खै भन्न सजिलो हुन्छ बाबै, भन्न सजिलो हुन्छ, अरूको काम देखेपछि गर्छु भन्ने, तर आफूले गर्दा गाह्रो हुन्छ।
यो काटिसके त यो
त्यही भएर चाहिँ ठिकै छ, हेरौँ न पहिला हेरेपछि भनौँला। स्टार्ट।
मेरा भर लेख्दैन, हातै दुख्यो लेख्दा लेख्दै लेख्दा लेख्दै हातै दुख्यो क्या।
सजिलो हुन्छ। खै कस्तो लेखेको देखा त,
होइन, राम्रो त भएको छ, तर तपाईँको भन्दा राम्रो चाहिँ भएन कि।
खै देखा न देखा न। अक्षर हेरौँ है ल, च्यालेन्ज थियो हाम्रो। हेर्नुहोस् है साथीहरू, मिल्यो अक्षर, ठ्याक्कै मिलेछ है पुरै न।
होइन, राम्रो त राम्रै
राम्रो त राम्रै छ नि,
राम्रो छ, तर तपाईँको जस्तो चाहिँ भएन, छोडिदिनु।
अघि त ठ्याक्कै कपी हान्छु भन्दै त्यस्तो च्यालेन्ज
त्योभन्दा राम्रो लेखिदिन्छु, तर समय लाग्छ कि मलाई एक दुई दिन।
भएछ। ठिक छ ल गाई छुट्याउनुहोस् है तपाईँहरूले, अक्षर एउटै छन् कि छैनन्।
तपाईँको जस्तो भएन, तर
उसले च्यालेन्ज गरेको थियो, अनि त्यस पछाडि उसको अक्षर के छ र यस्तो लेख्न भन्दै थियो।
नराम्रो चाहिँ भएन।
जे होस् राम्रै लेखेको छ भनेर भन्नुपर्छ। मैले फेरि आफ्नो राइटिङ आहा छ भन्न खोजेको होइन, आफ्नो राइटिङमा आफू सन्तोष छु। ठिक छ, लेख्न छोडेपछि बिर्सिँदो रहेछ। म चाहिँ अहिले भाइले देखेर म पनि लेखिदिन्छु भनेर च्यालेन्ज गरेको हो। ठिकै छ, आहा पनि छैन छ्या पनि छैन, आफूले आफ्नो राइटिङ बुझ्छु यसैमा खुसी छु। तर चाहिँ भाइले कम्पिटिसन गर्न खोज्दाखेरि चाहिँ ठिक छ त, खै लेख्न त मेरो जस्तै राइटिङ भनेको अरूको जस्तो ठ्याक्कै कपी गर्न गाह्रो हुन्छ नि त, त्यही भएर यस्तै राइटिङ बनायो। यही लाइन यहाँनिर लेख्दा खै कति छिटो लेख्छस्?
यहाँनिर
लेख्न कति छिटो लेख्छस्?
तर मैले।
एउटा कुरा भनौँ म, अक्षर कसरी राम्रो बन्छ। जहिले पनि यो अक्षर छ नि, यो अक्षरको यो भाग जुन हुन्छ नि, यो भाग ठ्याक्कै लाइनमा जोड्नुपर्छ कि।
यो जुन बिच बिचमा छुटेको छ नि, यो भागहरू जहिले पनि ठ्याक्कै यो लाइनमा जोडिनुपर्छ कि। यो लाइनमा जोडियो भने तब अक्षर राम्रो देखिन्छ क्या। अनि जस्तो सुरुमा अक्षर नयाँ बनाउने, राम्रो बनाउन खोज्ने मान्छेले यो तलको लाइन र माथिको लाइनको बिचमा लेख्न सक्यो भने त्यो पनि राम्रो बन्छ। किन भन्दाखेरि तल पनि लाइनमा छोइएन, माथि पनि छोइएन भने अक्षर गोलो टाइपको बन्छ, अनि चाहिँ अक्षर राम्रो बन्ने हो क्या। त्यही भएर चाहिँ।